कसैको पुत्ला बनाएर काला जादु गरेका घटनाहरू हामीले धेरै नै सुनेका छौँ। अझ कसैको पुत्ला बनाएर उसको कपडा लिएर, उसको कपाल लिएर, अझ मिलेसम्म उसको रगत पनि लिएर र त्यसमा सियो र विभिन्न मन्त्रहरूद्वारा घोचेर र पीडा दिएर गरिएका त्यस्ता क्रियाकलाप गरिएका घटनाहरू हामीले निकै नै सुनेका छौँ र कतिपयले त देख्नु पनि भएको होला। तर आजको श्रृङ्खलामा भने एकजना अबोध नारीलाई एउटा पुत्लासँग त्यसरी नै विवाह गरेर झन्डै उसको जिन्दगी नै नरकतिर ढकलिदिएको निकै नै डरलाग्दो र दर्दनाक घटना आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, त्यो घटनालाई हामी सुरु गरौँ। लालबहादुरजीको सानो परिवार थियो। उहाँको घरमा उहाँ, उहाँको श्रीमती र 7 वर्षको छोरी थिइन्। उहाँ अलिक गरिब परिवारको हुनुहुन्थ्यो। उहाँ ज्याला मजदुरीको काम गर्नुहुन्थ्यो। जति कमायो त्यति नै पैसाले चाहिँ उहाँले चाहिँ आफ्नो घर धान्नुपर्ने हुन्थ्यो। तर यसरी नै समय बित्दै थियो। उहाँको बुढी अब यस्तै घरका कामहरू गर्नुहुन्थ्यो। उहाँ चाहिँ ज्याला मजदुरी काम गर्नुहुन्थ्यो। सानी छोरी थिए, ऊ चाहिँ स्कुलमा पढ्न जान्थे। यसरी नै अब गाउँमा समय बितिरहेको थियो। एउटा गरिब परिवारको मान्छे, तर गरिब भए पनि एकदम सुखी परिवार थियो। समय निकै राम्ररी नै चल्दै थियो। एक दिनको कुरो हो, उहाँको श्रीमती घाँस काट्नको लागि भनेर चाहिँ जङ्गल जानुभएको थियो। घाँस काट्दै गर्दा रुखमा चढ्नु भएको थियो। रुखमा चढेपछि उहाँले रुखमा चढेर घाँसहरू काट्दै गर्नु भइरहेको थियो र काट्दै गर्दाखेरि उहाँले चाहिँ अब घाँसहरू त थुपार्दै जानुभयो, काट्दै जानुभयो। एक्कासी रुखबाट उहाँ भुइँमा लड्न पुग्नुभयो। तर भुइँमा लड्दा भने चाहिँ उहाँ चाहिँ भुइँको ढुङ्गामा पछारिएर उहाँको टाउकै फुटेर त्यहाँ रगत ताम्मे भएर उहाँको मृत्यु हुन पुग्यो। त्यो भइसकेपछि अब रुखबाट खस्नुभयो। रुखबाट खसिसकेपछि त अब टाउको फुटे, रगतहरू आए। अब गाउँमा अब पहिले अब खस्ने बित्तिकै, लड्ने बित्तिकै त मान्छे कोही पनि मर्दैन होइन, मान्छेलाई जसलाई पनि आश भइहाल्छ लड्ने बित्तिकै। त्यसपछि भने अब गाउँ जस्तो ठाउँमा हस्पिटल हुने कुरो पनि थिएन। उहाँलाई हतनपत्त स्वास्थ्य चौकी लिएर गइयो। तर उहाँलाई स्वास्थ्य चौकी लिएर जाँदाखेरि भने स्वास्थ्य चौकीमा उहाँलाई के भनियो भन्दाखेरि उहाँको त लडेरै मृत्यु भइसकेको थियो, यहाँ त ल्याएर अब केही गर्ने अब उपाय नै छैन भन्यो। अब लालबहादुरजीको परिवार अलिक शोकमा डुब्न थाले। उहाँको बुढीको काजक्रियाहरू गरियो। काजक्रिया गरिसकेपछि लालबहादुरजीको जिम्मामा अब छोरीलाई हुर्काउनु थियो। एक त गरिब परिवारमा, एक त उहाँ अब आफ्नो श्रीमती गुमाउनु भयो, छोरीले आमा गुमाइरहेको छ होइन, त्यहीमा चाहिँ अब एकदम शोकको अवस्था छ। त्यो भइसकेपछि लालबहादुरजी चाहिँ अब आफू होइन अब आफ्नो श्रीमती गुमाएको पीडाले गर्दाखेरि उहाँ दिनरात रक्सी पिउन थाल्नुभयो। उहाँले आफ्नो पीडा लुकाउनको लागि रक्सी पिउन थाल्नुभयो। रक्सी पिउँदै गर्दाखेरि भने घरमा छोरीको हेरचाह गर्नलाई चाहिँ निकै नै अब छोरीलाई चाहिँ अब गाह्रो हुन थाल्यो, किनकि बुवा रक्सी पिउने, एक त ऊ अबोध होइन, 7 वर्षको मात्र नानी थियो, अब आमा गुमाइसके। आमा गुमाउँदाखेरि अब यहाँनिर बुवा भनेपछि दिनरात रक्सी पिएर आउने होइन, घरहरू राम्ररी चलिरहेको थिएन। घरहरू एकदम उहाँको अब झन् दयनीय अवस्था हुन थाल्यो। लालबहादुरजी अब प्रायः जसो रक्सी खाने, अब काममा पनि उहाँ चाहिँ अब जान चाहिँ छाड्नु भएको थियो। अब घरमा भएकी सानी नानी उसको नाम चाहिँ बाटुली थियो। बाटुली अब घरमै अब आफ्नो अब कतिपय जिम्माहरू बाटुलीको पनि हातमा आउन थाल्यो, घर सम्हाल्नु पर्ने होइन। अब उसले सानैदेखि नै त्यही कुराहरू चाहिँ अब आफूले बुवा माते तापनि उसले अब आफै नै पकाएर बुवालाई खुवाउने र आफू खाने गर्न थाले। सबै जिम्मा चाहिँ उसले नै अब घरको सबै चिज हेर्न थालियो। यसरी नै समय बित्दै गयो। एक दिन लालबहादुरजीले विवाह गर्नुभयो अर्को। उहाँले अर्को बिहा गरेर घर चाहिँ अब आफ्नो अर्को श्रीमती लिएर आउनुभयो। अर्को श्रीमती ल्याइसकेपछि अब घरमा त उहाँको पहिल्यै छोरी छ। तर सुरु सुरुको समयमा भने बाटुलीको सौतिनी आमाले उसलाई निकै नै माया गर्थे।
आफ्नो छोरी सरह माया गर्थे, किनकि बाटुली पनि सानै थिए, अझ ऊ त घरको काम त राम्ररी गर्ने पनि थिए। त्यही भएको भएर सौतेनी आमाको जस्तै भाव चाहिँ थिएन त्यतिखेर, निकै राम्रो थियो सबै नै। सौतेनी आमाले आफ्नै छोरी जसरी नै उसलाई चाहिँ हेरिरहेकी थिए र समय राम्ररी नै बित्दै थियो। तर लालबहादुरजीको भने चाहिँ रक्सी पिउने बानी अब झन् धेरै बढ्न थाल्यो। उहाँ दैनिकी रूपले नै त्यसरी रक्सी पिउन थाल्ने, कराउने होइन, सबै यस्तै यस्तै गर्न थाल्नुभयो। तर समय यसरी नै बित्दै जाँदाखेरि बाटुलीको सौतेनी आमा पनि अब दुई जिउकी हुनुभयो। उहाँले केही समयमा एउटा छोरा पनि जन्माउनु भयो। जब छोरा जन्म्यो, छोरा जन्मिएदेखि चाहिँ उसको सौतेनी आमाले बाटुलीलाई निकै नै हेला गर्न थाले। यता बुवा पनि रक्सी खाने, बुवाले छोरीको हेरचाह नगर्ने हैन, अनि उता भने चाहिँ सौतेनी आमाले पनि अब आफ्नो छोरोलाई मात्र धेरै माया गर्ने, यता बाटुलीलाई चाहिँ हेला गर्न थाल्नुभयो। बाटुलीले घरको सबै कुराहरू जिम्मा चाहिँ लिनुभएको थियो। उसले सानै भए पनि सबै कुराहरू गर्थे। तर सौतेनी आमा उद्योगीको भएको भएर होइन, अब के अरे बच्चा पनि पाएको भएर अब आफ्नो सौतेनी छोरीलाई त्यति अब माया चाहिँ गर्नुहुन्न थियो। अब भने चाहिँ उहाँले बिस्तारै बिस्तारै हेला गर्न थाल्नुभयो। तर पनि समय राम्ररी नै बितिरहेको थियो। जे जस्तो भए पनि बाटुलीले चाहिँ सबै कुराहरू सानैमा भोगेको भएर ती कुराहरूलाई चाहिँ उसले त्यस्तो नराम्रो ठान्दैन थिए। उसले मैले गर्नु नै पर्ने काम हो भनेर नै उसले गर्दै थिए। तर बिस्तारै समय बित्दै जाँदा भने चाहिँ उसको सौतेनी आमाले बाटुलीलाई अब स्कुल पनि पठाउन छाडे। उसले घरकै काममा मात्रै आफ्नो सौतेनी छोरीलाई चाहिँ दलाउन थाले। घाँस काट्न पठाउने, पानी लिन पठाउने, घर लिप्न लगाउने होइन, अब गाई वस्तुहरूलाई चाहिँ कुडो सुडो बनाएर दिने कामदेखि लिएर घर आएपछि सबै कामहरू प्राय बाटुलीलाई मात्र गराउने। बिस्तारै उसको भाइ होइन, अब उसको सौतेनी आमाको छोरा ऊ पनि बिस्तारै हुर्किँदै गयो। अब ऊ पनि स्कुल जाने भयो र उसलाई पनि स्कुल पठाउन थालियो होइन। ऊ स्कुल जान्थ्यो, तर बाटुली भने चाहिँ घरमै बसिरहेकी हुन्थ्यो, घरकै कामहरू गरिरहेको हुन्थ्यो। तर बाटुलीले कहिले पनि आफ्नो सौतेनी आमाको छोरोलाई होइन, सौतेनी आमाको छोरो जस्तो गरेर चाहिँ उसले हेला गरिन। उसले आफ्नो भाइ सरह एकदम माया गर्न थाल्यो र उसको सौतेनी आमाको छोरोले पनि बाटुलीलाई चाहिँ एकदम माया गर्थ्यो र उनीहरू दुईजना निकै नै अब खुसी पनि भए, किनकि उसले चाहिँ भाइलाई चाहिँ निकै नै माया गर्थ्यो र भाइले पनि उसलाई निकै माया गर्थ्यो। तर सौतेनी आमाले भने चाहिँ अझै पनि उसलाई त्यसरी नै अपहेलना गर्ने, हेला गर्ने होइन, सौताको छोरी भन्ने नाना थरी मुखमा आएका ती गालीहरू जति सबै बाटुलीलाई भन्थे, तेरो बाउ जडिया यस्तो उस्तो होइन। अब त्यो एउटा सानो बच्चा होइन, अब बिस्तारै अब हुर्किँदै जाँदाखेरि त्यही कुराहरू दिनरात सुनेर कति कुराहरू त बाटुलीलाई पछि पनि सकेका थिए। यी कुराहरू यावत कुराहरूले उसलाई पछि गएर केही पनि फरक भएको थिएन। समय बित्दै गयो, बाटुली पनि हुर्किँदै गई, उसको भाइ पनि हुर्किँदै गयो, उसको बुवा झन् त्यसरी कमजोर कमजोर हुन थाल्नुभयो होइन, रक्सी नै पिइरहनु थाल्नुभयो। यसरी नै समय चल्दै थियो। समय बित्दै जाँदा अब भने बाटुलीको उमेर 16बाट 17 लाग्यो। जब बाटुलीको उमेर 16बाट 17 लाग्यो, त्यही समयमा बाटुलीको घरमा एक दिन एउटा परिवार आउनुभयो, जुन चाहिँ अन्जान व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरू बाटुलीको घरमा आउनुभयो। बाटुलीको घरमा आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ बाटुलीलाई चाहिँ विवाहको प्रस्ताव लिएर चाहिँ आउनुभयो। हामीलाई चाहिँ छोरी चाहिएको छ होइन, अब बुहारी बनाउनको लागि, अब मेरो पनि एउटा मात्रै छोरो छ, छोरोसँग चाहिँ विवाह गराइदिनुपर्छ होइन। मेरो छोरोले चाहिँ अब हामीसँग जग्गा जमिन भने अब टन्नै प्रशस्तै छ, तर यो अब यसरी नै विवाह गराइदिने, तपाईँको छोरीलाई चाहिँ दिनुहुन्छ कि हुँदैन भनेर अब हात माग्नको लागि एउटा परिवार चाहिँ बाटुलीजीको घरमा आउनुभयो। बाटुलीजीको घरमा आइसकेपछि सौतेनी आमाले चाहिँ अब आफ्नो घरमा अब त्यो बाटुली भएको भएर उसले चाहिँ अब कामधाम गर्ने, एकदम मन पनि नपर्ने र उसलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँको सौतेनी आमालाई हुन्छ नि त बिहा गरिदिने भए गरिदिउँ, यो पनि अब 16बाट 17 लागिसके, हुर्किसके, अब विवाह गर्ने उमेर पनि भयो, गरिदिए हुन्छ यसको भनेर भन्नुभयो। र उहाँले चाहिँ अब आफ्नो बुढा अलिकति अब जाँड खाइरहने, उसलाई पनि अब अलिकति भन्नुभयो अब बाटुलीलाई माग्न आएको छ होइन, अब दाइजो साइजो पनि दिन नपर्ने, केही पनि दिन नपर्ने भएपछि त झनै राम्रो, यही बेला हो, यस्तो मौका फेरि फेरि पनि आउँदैन, विवाह गराइदिउँ भनेर बाटुलीको सौतेनी आमा र उसको बुवाले हुन्छ भनिदिनु भयो। त्यो भइसकेपछि अब बाटुलीको चाहिँ विवाह हुने कुरो भयो। अब बाटुलीजीलाई चाहिँ अब घरमा अलि सधैँ अपहेलना भइरह, अब बुवाहरूले पनि अब विवाह गरिदिने भन्ने कुराहरू गरिरहँदाखेरि ठिकै छ, अब बिहा गरिदिने हुन्छ भने म विवाह गरेर पनि जान रेडी छु भनेर अब बाटुलीजी पनि अब हुन्छ भनेर त्यसमा चाहिँ उहाँ पनि पक्का हुनुभयो होइन, रेडी हुनुभयो। अब म चाहिँ विवाह चाहिँ अब मेरो अब हुँदैछ भन्ने लाग्नुभयो। तर उहाँहरू बिचमा चाहिँ निकै बेर कुरा भयो। त्यो दिन बाटुलीजी साइडमा बसेर सुनिरहनु भएको थियो त्यो विवाहको कुरा, यसरी बिहा गर्नुपर्छ, यस्तो यस्तो छ, हाम्रो रीतिरिवाज यस्तो हो त्यस्तो हो भनेर त्यहाँनिर विभिन्न कुराहरू भयो। त्यो भइसकेपछि चाहिँ बाटुलीजी साइडमा बसेर ढोकानिर बसेर सुनिरहनु भएको थियो। बाटुलीजीको सौतेनी आमाले चाहिँ बाटुलीलाई, त यहाँनिर ठुलो मान्छे बसिरहेको ठाउँमा यसरी कुरा सुनेर बस्ने, त जा आफ्नो कोठामा बस, अब त दुलै बन्नुपर्छ, त अब दुलै हुनको लागि चाहिँ तयारी हो भनेर चाहिँ उसलाई त्यसरी हकारेर चाहिँ भित्र पठाइदियो। यता भने बुवा आमा र दिदी नौला मान्छेहरू भने चाहिँ कुराहरू गर्न थाले, यस्तो यस्तो एक्लो छोरो, उसले चाहिँ ती कुराहरू सबै सुन्यो। अब भने चाहिँ उसलाई एक किसिमको अब म विवाह गरेर जाँदैछु, मैले अब पतिको होइन, अब मैले पाउने अब बुढाको घरमा गएर सायद सुख पाउँछु होला भन्ने पनि उसलाई चाहिँ झिनो आशा चाहिँ उसलाई चाहिँ पलाइरहेको थियो। किनकि घरमा त उहाँ उसलाई चाहिँ अलिकति पेलिरहेको हेपिरहेको होइन, यो त सानैदेखि नै अनुभव भयो। तर उसको अब घरमा विवाहको कुरा चल्दै गर्दा भने चाहिँ उसको भाइ भने चाहिँ निकै नै दुखी थियो। अब दिदी जान्छे बिहा गरेर, अब मलाई कसले हेर्छ होइन, मलाई कसले सम्हाल्छ, मसँग कसले खेल्छ भन्ने कुराहरूमा चाहिँ उसको भाइलाई चाहिँ अलिक पीडा भयो। अनि बाटुलीजी र उसको भाइहरू होइन, अब म तँलाई बेला बेला भेट्न आउँछु, अब मलाई बा आमाले बिहा गरिदिँदै हुनुहुन्छ भनेर उनीहरू यसरी चाहिँ कोठामा बसेर कुरा गर्न थाले। बाटुलीजी कोठामा बसेर यसरी भाइसँग कुरा गर्दै जाँदाखेरि ती मान्छेहरू भने चाहिँ अब बिहा चाहिँ अब आउने हप्ता होइन, यो हप्तामा चाहिँ हामीले विवाह चाहिँ निप्टाउनुपर्छ, तर हाम्रो विवाह चाहिँ अब रातको समयमा हुन्छ, हामी त्यस्तो ठुलो मान्छेहरूलाई बोलाएर होइन विभिन्न भोज भतेर गरेर त्यस्तो खालको विवाह चाहिँ नगर्ने, हाम्रो परम्परामा चाहिँ फरक हुन्छ यो भनेर चाहिँ ती मान्छेहरूले बताए। र ती मान्छेहरू जाने बेलामा चाहिँ बाटुलीजीको परिवारहरूलाई चाहिँ उहाँहरूले चाहिँ केही रकम दिनुभयो। केही रकम त्यसरी बाटुलीजीको परिवारलाई दिँदाखेरि भने बाटुलीजीको सौतेनी आमा र उसको बुबा भने चाहिँ निकै खुसी हुनुहुन्थ्यो। अब दाइजो पनि दिनु नपर्ने, एक त पैसा नि पाउने एउटा सानो लोभ पनि भनौँ न, त्यो लोभको कारणले गर्दा उनीहरूले बाटुलीलाई विवाह गराउनलाई चाहिँ हुन्छ भनिदिएका थिए। त्यसपछि अबको केही हप्तामा विवाह गर्नुपर्छ भन्ने पनि कुरो भइसकेको थियो र विवाह रातको समयमा गर्ने र विवाह फलानु मन्दिरमा होइन फलानु स्थानमा गएर चाहिँ गर्नुपर्ने भन्ने कुराहरू पनि त्यहाँनिर भयो। अब बाटुलीजीलाई चाहिँ अब दुलही बनाउने दुलहीको सामग्रीहरू लिनको लागि उसको बुवा चाहिँ बजारतिर लाग्नुभयो। बजारमा गएपछि चाहिने कुराहरू सबै लिएर आएर छोरीलाई चाहिँ अब बेहुली चाहिँ बनाउनको लागि ती कपडाहरू चाहिँ ल्याइदिनु भयो र उसलाई चाहिँ त्यो अब सिँगार दिनुभयो। त्यो केही हप्तापछि अब विवाहको दिन पनि आयो र त्यो दिन चाहिँ उहाँ चाहिँ अब बेहुली बनेर रातको समयमा रातको 9 बजीतिर उहाँहरू चाहिँ लाग्नुभयो। जुन ठाउँमा चाहिँ विवाह गरिन्छ भनेर बोलाइएको थियो त्यही ठाउँमा चाहिँ लिएर गइयो। त्यहाँ गइसकेपछि त्यहाँनिर जग्गे मजाले राम्ररी नै बनाइएको थियो, सबै एकदम ढाकेर होइन। अब त्यहाँनिर चारवटा खम्बाहरू गाडेर अगाडि विवाहमा चाहिने सबै ती कुराहरू अगाडि राखेर त्यहाँनिर बाटुलीजीलाई चाहिँ अगाडि राखियो। अगाडि राख्दै गर्दाखेरि भने चाहिँ जो त्यहाँनिर पण्डित हुनुहुन्थ्यो, जसले चाहिँ मन्त्र पढ्दै हुनुहुन्थ्यो, उहाँ भने चाहिँ किन किन अलिअलि डराए जस्तो चाहिँ देखिन्थ्यो। उहाँले मन्त्र पढ्दै गर्दा हडबडिएको जस्तो, आत्तिएको जस्तो होइन, त्यो कुराहरू चाहिँ बाटुलीजीले चाहिँ अनुभव गरिरहनु भएको थियो। र उहाँले चाहिँ अब त्यही कुरा अब उहाँले त अब पहिला त अरूहरूको बिहामा पनि गएको बेलामा देख्नुभएको थियो त्यो सबै कुराहरू। तर यहाँ भने चाहिँ उहाँको जुन अब विवाह गराइदिने पण्डित हुनुहुन्थ्यो उहाँ चाहिँ निकै आत्तिएको जस्तो, डराएको जस्तो चाहिँ देख्दाखेरि उहाँलाई अलिकति अचम्म पनि लाग्यो। तर उहाँ अब त्यहाँनिर बेहुली भएर बसिरहनु भएको थियो। तर बेहुली भएर त्यहाँ बस्दै गर्दा भने बेहुला भने चाहिँ उहाँले देख्नुभएको थिएन। उताबाट केटाको परिवारहरू पनि आएका थिए। तर केटाका परिवारहरूबाट पनि उसका बुवा आमा र अरू कोही हैन मान्छेहरू थिए, तर त्यो उसको चाहिँ अब केटा चाहिँ त्यहाँनिर थिएन। उसले आफू जोसँग बिहा गर्दैछु त्यो केटा चाहिँ उसले त्यहाँ देखेन, मतलब यानि कि उसले बेहुला देखेन त्यहाँनिर। अब पढ्दै जाँदा मन्त्र भन्दै जाँदाखेरि बाटुलीजीको साइडमा एउटा पुत्ला लिएर आइयो, जुन पुत्लाले दौरा सुरुवाल इस्टकोट हैन ढाका टोपी लाएको थियो। अनि उसलाई चाहिँ बेहुला जसरी नै त्यहाँनिर राखियो र बाटुलीजीलाई चाहिँ अब अचम्म पनि लाग्यो हैन। त्यो अब पुत्ला साइडमा राखिदिएको छ, बाटुली यता यता मन्त्र पढ्दैछ। अब त्यहाँ मन्त्र पढ्दै गर्दाखेरि अब त्यो पुत्लासँग चाहिँ अब विवाह भइरहेको छ। अनि केटातर्फको मान्छेहरूले चाहिँ हाम्रो चलनमा चाहिँ यस्तै छ हैन, हाम्रो चलनमा चाहिँ अब केटा अगाडि बस्नुहुन्न, यदि केटा बस्यो भने हामीले चाहिँ अगाडि बसेर उसको विवाह हेर्नुहुन्न। त्यही भएको कारणले गर्दा उसको विवाह चाहिँ यसरी नै अगाडि यता चाहिँ पुत्लासँग गराइदिने हो, अनि त्यसपछि घरमा अब ऊ चाहिँ आफ्नो बुढासँग बस्छ, यस्तो भन्ने कुराहरू उहाँहरूले गरे। र बाटुलीजीलाई पनि के लाग्यो भन्दाखेरि अब विभिन्न ठाउँमा विवाह हेर्दै गर्दाखेरि हरेक ठाउँमा चाहिँ फरक फरक नियम र विधिले गरिरहेको देखिरहेको, उहाँलाई पनि के लाग्यो होला नि त यस्तै, अब मेरो बिहामा चाहिँ पहिला अब यहाँ पुत्ला बनाएर विवाह गर्ने होला, घर गएपछि अब बुढासँग चाहिँ बस्ने होला, यस्तो रहेछ नयाँ नियम खालको बिहा रहेछ भन्ने लाग्यो। र त्यस दिन चाहिँ उहाँको विवाह गरियो। विवाह गर्दाखेरि गरिने चिजहरू सबै चिज त्यही पुत्लाद्वारा गरियो। सिन्दुर लगाइदिने काम त्यही पुत्लाकै हातबाट लगाइयो हैन, मण्डप घुम्ने काम त्यही पुत्लासँगै अब त्यो लुगाहरू गाँठो बनाएर घुमाइदिने काम, त्यहाँनिर बिहामा हुने हरेक कार्य क्या सबै कार्यहरू त्यही विधि अनुसार तर पुत्लासँग गरियो। अब त्यसरी सबै विवाह सिवाह सम्पन्न भइसकेपछि अब बाटुलीलाई चाहिँ लिएर उसको घरतर्फ लगियो। अब केटाको घरतर्फ जानुभयो। केटाको घरतर्फ जाने गइसकेपछि भने बाटुलीजीलाई चाहिँ अब जब उहाँ चाहिँ आफ्नो केटाको घर पुग्नुभयो हैन, आफ्नो बुढाको घर पुग्नुभयो, त्यो घर भने चाहिँ त्यस्तो विवाह घर जस्तो देखिँदैन थियो। घर पुग्दा त घर त सुनसान छ, अरू ठाउँमा त विवाह गरेर अब केटाको घर त झिलिमिली हुने हैन, मान्छेहरू टनाटन भरेर भोज खाइरहेको हुने, विभिन्न कुराहरू गरिएको हुन्थ्यो। तर त्यस घरमा भने चाहिँ जब उहाँ आफ्नो विवाह गरेर बुढाको घर जानुभयो, बुढाको घरमा त सुनसान छ, न त्यस्तो झिलिमिली छ, न मान्छेहरू आएर भोज खाइरहेका छन्, न केही, त्यो केही पनि भइरहेको छैन। जे भइरहेछ रातमा भइरहेछ, तर अचम्मको लागिरहेछ उहाँलाई। अब भर्खर अब विवाह गरेर आयो, त्यो कुराहरू सोध्न पनि मन त थियो, तर उहाँले ती कुराहरू चाहिँ सोध्न सक्नु भएन। उहाँले आफ्नो सासू ससुरालाई ती कुराहरू केही पनि भन्नु भएन। घर गयो। घर गइसकेपछि घरमा जसरी बेहुलीलाई भित्राइन्छ त्यसरी नै भित्राइयो। उहाँलाई घरभित्र लगियो। घरभित्र लगिसकेपछि उसको बुढाको कोठा भनेर त्यही घरको एउटा कोठामा लगेर राखियो र ऊ चाहिँ त्यहाँ बसे। उसलाई त्यो कोठामा लगेर राखिसकेपछि भने बाटुलीजीको सासु आमा आउनुभयो। बाटुलीजीको सासु आमा आइसकेपछि, नानी अब हाम्रो चाहिँ रीतिरिवाज यस्तै नै हो, हामीले चाहिँ अब विवाह गर्दा चाहिँ यसरी पुत्लासँगै विवाह गर्नुपर्छ। अब मेरो छोरो चाहिँ अहिले बाहिरतिर छ, अब अहिले एकछिनमा आउँछ, तिमी यहाँनिर बस्दै गर्नु हैन, ढोका चाहिँ यत्तिकै खुल्लै राख्नु, अहिले मेरो छोरा आउँछ है भनेर चाहिँ उसको सासु आमा त्यहाँबाट गई र बाटुलीजीले पनि हुन्छ भनेर टाउको मात्र हल्लाउनु भयो। विवाहको पहिलो अनुभव हैन, उहाँलाई चाहिँ अब अचम्मको नियम पनि लाग्यो एक त, त्यही माथि अब घर पुग्यो। घरमा पुगिसक्दा पनि उहाँले आफ्नो केटालाई भने चाहिँ देख्न सक्नु भएन, यानि कि उहाँको बुढालाई चाहिँ उहाँले देख्नु भएन। अब बुढा एकछिनमा आउनुहुन्छ, साथीभाइहरूसँग बाहिर कतै गएको छ भन्ने कुराहरू गर्यो। विवाहको दिन सायद कतै केही अब यहाँ घरमा भोज नगरेर अन्त्य पो गर्ने हो कि हैन, अब के हो के हो, अब नियमै अचम्मको छ। अब अहिले एकछिनमा आउँछ भन्नुभएको छ हैन, घर आउँदा त विवाहको जस्तो माहौल छैन, तर पनि उहाँलाई त्यो कुराहरूलाई चाहिँ वास्ता गर्नु भएन। उहाँ आफ्नो बुढालाई चाहिँ कुरेर चाहिँ कोठामा बसिरहनु भएको थियो। केही समयमा बाटुलीजीको सासु आमा गिलास बोकेर उहाँको कोठामा आइपुग्नुभयो।
उहाँको कोठामा आइसकेपछि भने बाटुलीजीको सासु आमाले चाहिँ उहाँलाई, नानी यो दुध लिएर आइदिएको छु, तिमी यो दुध खाएर चाहिँ ढल्किँदै गर्नु, मेरो छोरो चाहिँ अहिले आउँछ है भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ हुन्छ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको सासु चाहिँ त्यहाँबाट जानुभयो। उहाँले ल्याइदिएको दुध पिउनु भयो। त्यो दुध पिइसकेपछि भने केही छिनमा उहाँलाई निन्द्रा लाग्यो, उहाँ सुत्नुभयो। उहाँ सुतिसकेपछि भोलिपल्ट बिहान मात्रै उहाँको होस आयो होइन, उहाँ चाहिँ निन्द्रा खुल्यो भनौँ न। बिहान उहाँको निन्द्रा खुल्यो। बिहान उहाँको निन्द्रा खुलिसकेपछि जब उहाँ बिहान बिउजिनु भयो, बिउजिसकेपछि साइडमा भने उहाँकै होइन ओछ्यानको साइडमा चाहिँ हिजो जोसँग उहाँ विवाह गर्नुभएको थियो, जुन पुत्लासँग विवाह गर्नुभएको थियो, त्यही पुत्ला उहाँको साइडमा राखिएको थियो। बडो अचम्म लाग्यो, बुढा त छैन, साइडमा त त्यही पुत्ला राखिएको छ। अब भनौँ के भनौँ, घरको नियम अचम्मको छ। उहाँलाई के लाग्यो, सायद यो पनि घरको कुनै नियम होला, यो घरको सायद केही होला त्यस्तो भन्ने लागेर उहाँलाई चाहिँ अब त्यति खोजीनीति गर्नु भएन। उठिसकेपछि उहाँ आफ्नो कोठाबाट तल झर्नुभयो। तल झरिसकेपछि भने उहाँको सासु आमाले उहाँलाई, ओहो नानी तिमी उठिसक्यौ भन्नुभयो। उहाँले चाहिँ हजुर म उठिसकेँ भन्नुभयो। अनि उहाँको सासु आमाले उहाँलाई, ल हेर नानी, हाम्रो घरमा चाहिँ यस्तो यस्तो हुन्छ होइन, यसरी बिहान उठेपछि यो गर्ने, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यहाँ गाईबस्तु छ यसलाई यसरी घाँस हाल्ने, यहाँ यसो गर्ने, सबै कुराहरू चाहिँ उहाँले भन्नुभयो। आजको दिन त म गर्छु यो कुराहरू होइन, अब तिमी भर्खर हाम्रो घरमा विवाह गरेर आएको छौ, आज तिमीले केही गर्नु पर्दैन, आज बस तिमीले हामीलाई निहाल्नु होइन, हेर्नु, हामीले हाम्रो घरमा के के गरिँदो रहेछ त्यो कुराहरू तिमी सिक्नु होइन, भोलिदेखि चाहिँ तिमीले आफै गर्नुपर्ने हुन्छ यो कुराहरू भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँनिर त्यही कुराहरू हुन थाल्यो। उहाँ चाहिँ त्यस दिन चाहिँ अब घरको नियम त बुझ्नु पर्यो, किनकि अब हाम्रो बुढाको घरमा आएको छ र बुढाको घरमा आइसकेपछि अब त्यसरी नै भयो र त्यसरी नै दिनभरि उहाँले चाहिँ आफ्नो बुढाको घरको सबै नियमहरू चाहिँ बुझ्नुभयो। दिनभरि अब सासु आमाले यो गर्ने त्यो गर्ने सबै कुराहरू सिकाउनु भयो। यहाँ यस्तो छ, हाम्रो खेत यहाँ हो, हाम्रो खेत त्यहाँ हो होइन, सबै कुराहरू के घरको नियमहरू सबै बताइदिनु भयो। त्यो भयो। साँझ पऱ्यो, साँझ ढल्क्यो, तर उहाँले भने चाहिँ आफ्नो बुढालाई चाहिँ देख्नु भएन। अब उहाँले अब बुढा खै त मेरो होइन, मैले त देखेकै छैन भनेर अब भनौँ पनि कसरी भनौँ भन्ने भयो। उहाँलाई किनकि अप्ठ्यारो लाग्यो होइन, अब भर्खर बुढाको घरमा अब बेलुका आएर गएको हो कि होइन, यस्तो यस्तो। अब उहाँले त्यो कुराहरूलाई अब के भन्ने, अब उहाँले केही भन्नै सक्नु भएन। त्यसरी नै अब त्यस दिन र साँझ पऱ्यो। साँझ परेपछि अब त्यो समयमा साँझ पर्ने बित्तिकै अब घरमा अब बत्ती सत्ती हुँदैन, कुपी बत्तीको लाइटमा होइन, त्यो अब त्यसरी समय बिताउनु पर्ने हुन्थ्यो। त्यही भएर साँझतिर नै खानसाना बनाएर चाहिँ खाइपी गरेर उहाँ बाटुली चाहिँ आफ्नो कोठामा जानुभयो। आफ्नो कोठामा गइसकेपछि एकछिनमा फेरि बाटुलीजीको सासु आमा त्यसरी नै हिजो जसरी नै दुध लिएर आउनुभयो र दुध लिएर आइसकेपछि उहाँ बाटुलीजीलाई उहाँको सासु आमाले, ल नानी मैले दुध लिएर आइदिएको छु, यो दुध खानु, यो दुध पिउनु है भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ जानुभयो त्यहाँबाट। उहाँले फेरि त्यही दुधलाई चाहिँ पिउनु भयो, दुध पिउनु भयो। दुध पिइसकेपछि एकछिनमा फेरि उहाँ चाहिँ अब आफ्नो बुढालाई चाहिँ कुर्दै हुनुहुन्थ्यो। कुर्दै गर्दाखेरि भने चाहिँ उहाँ कुर्दै हुनुहुन्थ्यो आफ्नो बुढालाई। कुर्दै गर्दा उहाँको बुढा आउनु भएन, उहाँ कतिखेर निदाउनु पुग्नुभयो। उहाँ चाहिँ एकैचोटि फेरि भोलिपल्ट बिहान मात्र बिउजिनु भयो। जब बिउजिनु भयो, फेरि बिउजेर साइडमा हेर्दा त त्यहाँनिर त्यही पुत्ला थियो। त्यही पुत्ला साइडमा देखिसकेपछि उहाँले चाहिँ अब विवाह गरेको 2 दिन भयो, आफ्नो बुढै देख्नु भएको छैन होइन, आफ्नो बिहा गरेको बुढा त देखेकै छैन, अब राति आउँछ भन्नुभएको थियो, के हो कसो होइन। आज चाहिँ अब आमालाई सोध्नु पर्यो, जे पर्ला पर्ला होइन भनेर चाहिँ उहाँले सोध्नु। बिहान बिउजिनु, बिहान बिउजिसकेपछि तल आउनुभयो। तल आइसकेपछि उहाँको सासु आमा दैलोमा होइन अब त्यो लिप्दै हुनुहुन्थ्यो भुइँतिर होइन, लिप्दै हुनुहुन्थ्यो। र लिप्दै गर्दाखेरि उहाँले चाहिँ अब आफ्नो सासु आमालाई होइन, म आमा मेरो बुढालाई त मैले देखिनँ होइन, मसँग त त्यहाँनिर साइडमा मैले त्यही अस्ति मैले जोसँग बिहा गरेको थिएँ त्यही पुत्लालाई देखेको थिएँ, मैले त किन देख्दिनँ, मेरो बुढा कहाँ जानुभयो भन्दाखेरि उहाँको सासु आमाले उहाँलाई हेर्दै, ए नानी हाम्रो त निकै खेत छ भनेर मैले हिजो पनि भनेको थिएँ, मेरो छोरा बिहानै खेततिर काम गर्न गएको छ, अब ऊ साँझ राति बेलुकातिर मात्र आउँछ, अहिले अब धेरै खेत भएको भएर अब ऊ अहिले यहाँनिर छैन, अब तिमीलाई चाहिँ अब बेलुका आएपछि भेटिहाल्छ नि, बेलुका हुन्छ, अब तिमीलाई मैले भनेको थिएँ बेलुका भेटाएको छैनौ भनेर भन्नु। म त अब घरमा अब त्यहाँ दुध खाएपछि सुत्थेँ, एकैचोटि बिहान उठ्थेँ, बिहान उठ्दाखेरि त्यहाँनिर साइडमा पुत्ला हुन्थ्यो होइन। उहाँलाई अब सायद यो घरको यस्तै खालको केही नियम होला भन्ने चाहिँ लाग्यो। अब घरको अब अरूको घरको सायद यस्तै नै नियम रहेछ, खेत पनि धेरै छ, सायद उहाँ कतै खेतमै काम गर्न जानुभएकै होला भन्ने पनि उहाँलाई लाग्यो। तर उहाँले अब आजको दिनदेखि चाहिँ घरको कामहरू गर्न थाल्नुभयो। घरको कामहरू गर्न थाल्नुभयो। दिनभरि अब घरको कामहरू सबै गरिसकेपछि र फेरि साँझ भयो। साँझ भएपछि फेरि खाना खाने समय भयो। खानपिन गर्दा उहाँले आफ्नो सासू ससुरालाई फेरि खानासाना बनाएर खुवाउनु भयो। खानासाना बनाइसकेपछि उहाँले चाहिँ आफ्नो सासू आमा ससुराबालाई चाहिँ खाना बोलाउनु भयो र उहाँलाई चाहिँ खाना लगाउनु भयो। खाना खाँदै गर्दा सासू आमा र ससुराबा निकै खुसी हुनुभयो, निकै मिठो पनि पकाउनु भएको थियो। त्यो पकाइसकेपछि आफ्नो के अरे सासू आमाले तारिफ पनि गर्नुभयो खानेकुराको। त्यो खानेकुराको तारिफ गर्दा उहाँलाई निकै खुसी पनि लागिरहेको थियो। अनि उहाँ चाहिँ अब सासू आमा र ससुराबाले चाहिँ खाना खाँदै गर्दा नानी तिमी चाहिँ किन नखाएको भनेर चाहिँ उहाँलाई सोध्नु। उहाँले चाहिँ होइन म चाहिँ उहाँ आएपछि खान्छु होइन, मेरो बुढा आएपछि खान्छु, म एकछिन उहाँलाई कुर्नु पर्यो, अब अहिले हुनुहुन्न, त्यही भएर अब एकछिन उहाँ आएपछि मात्र खाने हो हजुर भनेर उहाँले अब आफ्नो सासू आमा ससुराबालाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँको सासू आमाले चाहिँ बाटुलीजीलाई के भन्नुभयो भन्दाखेरि, ओहो नानी छोरोलाई कुरेर कहाँ हुन्छ, खाऊ हामीसँगै खाना खाऊ, छोरोलाई कुर्नु पर्दैन, ऊ राति आउने हो, ऊ राति कतिखेर आउँछ उसको ठेगान छैन, अब तिमी खाऊ अनि सुत, त्यति चिन्ता नगर, छोरा आफै आउँछ, त्यसले खान्छ ओर्छ, कोठामा आइहाल्छ नि, त्यस्तो हाम्रोमा त्यस्तो गर्नु पर्दैन, कुर्नु पर्दैन कसैलाई पनि भनेर उहाँको सासू आमाले भन्नुभयो। उहाँले हुन्छ भन्नुभयो। फेरि खाना खानुभयो। खाना खाइसकेपछि घर धन्दा गरिसकेपछि उहाँ फेरि आफ्नो कोठामा जानुभयो। कोठामा गइसकेपछि भने एकछिनमा फेरि उहाँको सासू आमाले हिजो जस्तै गिलास लिएर उहाँको कोठामा आउनुभयो, फेरि दुध लिएर आउनुभएको थियो। उहाँले चाहिँ ल नानी यो दुध खाऊ, यो दुध खाएर चाहिँ तिमी सुत भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ अब सासू आमाले ल्याइदिएको कुरा नाइ भन्नु मिल्दैन होइन, उहाँले फेरि त्यही दुध खानुभयो। दुध खाइसकेपछि फेरि एकछिनमा त्यसरी नै आफ्नो बुढालाई कुर्दा कुर्दै उहाँ कतिखेर निदाउन पुग्नुभयो उहाँलाई थाहा नै भएन। फेरि भोलिपल्ट बिहान भयो। बिहान फेरि उहाँको अब उहाँ बिउजिनु भयो। जब उहाँ बिउजिनु भयो, बिउजिसकेपछि साइडमा फेरि हेर्दाखेरि आज पनि त्यहाँनिर पुत्लै छ, साइडमा पुत्ला सुतिरहेको छ आफूसँग, आफ्नो बुढा अब खोइ कता गयो देखेकै होइन होइन। अब बेलुका अब यो पुत्ला आउँदैन, बिहान यो पुत्ला हुन्छ होइन। अब सासू आमालाई फेरि कति सोध्नु के गर्नु भनेर उहाँलाई चाहिँ लाग्यो होइन, अब हिजो पनि सोधेको आज के सोध्नु भन्ने भयो। उहाँ फेरि त्यस दिन पनि घर धन्दा त्यसरी नै समय बित्यो। तर अब भने चाहिँ यसरी नै समय बित्दै थियो होइन, जाँदै थियो। हरेक दिन यसरी नै राति भयो कि त उहाँको सासू आमाले दुध ल्याउने, उहाँले पिउने, सुत्ने, भोलि बिहान उठ्ने, भोलि बिहान उठेपछि साइडमा फेरि पुत्ला छ होइन। यसरी समय बित्दै जाँदा बित्दै जाँदा लगभग एक महिना जस्तो हुन थाल्यो। एक महिना भइसक्यो आफ्नो बुढालाई उहाँले देख्नै भएन। राति आउँछ भनेको छ, कतिखेर आउँछ, बिहान जान्छ भन्नुभएको छ, बिहान कतिखेर जान्छ त्यो पनि अत्तो पत्तो छैन। उहाँलाई बडो अचम्म लाग्यो, घरको नियम नै अचम्म लाग्यो। विवाह गरेको एक महिना हुन लाग्यो, आफ्नो बुढालाई उहाँले राम्ररी देख्नु भएको छैन, चिन्नु भएको छैन। उहाँले फेरि अब आफ्नो सासू आमालाई होइन सोध्नुहुन्थ्यो। उहाँले बेला बेला नसोध्नु भएको पनि होइन, यो एक महिनाको दौरानमा उहाँले आफ्नो सासू आमालाई मैले यहाँ खै कुरेँ देखिनँ, मैले यसो भयो देखिनँ भनेर भन्दाखेरि उहाँको सासू आमाले कहिले कहाँ गएको छ, कहिले खेतमा गयो, कहिले के, विभिन्न यस्तै बहानाहरू बनाएर चाहिँ उहाँलाई उहाँको सासू आमाले बताउने गर्नुहुन्थ्यो र उहाँको समय यसरी नै बित्यो। एक दिनको कुरो हो, फेरि उहाँको सासू आमा त्यसरी नै गिलास बोकेर उहाँको कोठामा आउनुभयो र कोठामा आइसकेपछि त्यसरी नै नानी ल यो दुध ल्याइदिएछु पिएर सुत ल भनेर भन्नुभयो। उहाँ नि हुन्छ भन्नुभयो। त्यसपछि सासू आमा जानुभयो। आज चाहिँ उहाँले दुध नपिउने नितो गर्नुभयो।
किनकि दुध पिए कि त उहाँलाई निन्द्रा लागिहाल्छ, त्यसपछि उहाँलाई होसै हुँदैन, एकैचोटि बिहान बिउजिनुहुन्छ। आज त म उहाँलाई कुर्ने नै हो, उहाँलाई हेर्ने नै हो भनेर उहाँ चाहिँ बसिरहनु भएको थियो। उहाँको कोठाको त्यो अब खोपा हुन्छ त्यो पहिला पहिलाको घरमा होइन, त्यही खोपामा चाहिँ अब टुकी बत्ती बालेर उहाँ कुरिरहनु भएको थियो। आजको दिन उहाँले दुध पिउनु भएको थिएन। त्यसरी नै आफ्नो बुढालाई कुर्दै बस्दै हुनुहुन्थ्यो। त्यस्तै रातिको मध्यरातको 12 बजीतिर उहाँको कोठाको ढोका ढकढकायो कसैले, बाहिरबाट ढक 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 गर्यो। उहाँलाई चाहिँ अब ओहो उहाँ त यतिखेर आउनु हुँदो रहेछ भन्ने उहाँलाई बल्ल अब भयो। उहाँ जानुभयो। उहाँ गइसकेपछि आफ्नो ढोकाको चुकुल खोल्नुभयो, चुकुल खोलेर ढोका खोल्नुभयो। जब उहाँले ढोका खोल्नुभयो, ढोका खोलिसकेपछि उहाँको अगाडि एकजना युवक होइन, एकजना केटा टक्क उभिएको थियो। उसले ढाका टोपी इष्टको दौरा सुरुवाल लगाएको थियो र उसका खुट्टाहरू अब त्यही हिलाले माटाहरू लागेको देखियो। त्यो देखिसकेपछि उहाँलाई चाहिँ ओहो मेरो बुढा त उहाँ पो हुनुहुँदो रहेछ भन्ने पनि उहाँलाई लाग्यो। उहाँले चाहिँ अब जब ढोका खोल्ने बित्तिकै त्यो केटाले उहाँलाई हेर्दै मुसुक्क हाँसेर ओहो तिमी आज अहिलेसम्म सुतेकी छैनौ भनेर त्यो केटा मान्छेले उहाँलाई भन्यो। उहाँ त एकछिन को मान्छे हो जस्तो पनि लाग्यो सुरुमा त होइन, तर उहाँकै ढोका चाहिँ ओहो मेरो बुढा रहेछ यो भन्ने उहाँलाई लाग्यो। त्यो भइसकेपछि त्यो केटा मान्छे उहाँको कोठाभित्र टक्क छिर्यो। जब त्यो केटा मान्छे छिरेर त्यो केटा मान्छेले आफ्नो कोठाको ढोका लायो होइन, उहाँको अब बुढाले होइन ढोका लायो। त्यो ढोका लाउने बित्तिकै उहाँले बालिरहनु भएको त्यो कुपी त अचानक आफै पो फ्याट्ट निभ्यो। त्यो निभ्ने बित्तिकै उहाँले चाहिँ पख्नुहोस् है म बालिदिन्छु यो कुपी भन्नुभयो। त्यो भनिसकेपछि उहाँको जुन केटा छ उसले ए पर्दैन बाल्नु साल्नु, यो बाल्नु पर्दैन, आऊ अब किन बाल्नु र यहाँ आऊ, यहाँ अब सुत्ने हो हामी भनेर भन्नुभयो। र उहाँहरू त्यहाँनिर सुत्नुभयो। र राति अब उहाँहरू बिचमा चाहिँ सामान्यता पनि भयो होइन। उहाँहरू बिच अब त्यो जुन सम्बन्ध हुनुपर्ने हो एउटा बुढाबुढी बिच, त्यो सम्बन्ध भयो। त्यो सम्बन्ध भइसकेपछि उहाँलाई त्यस रात निकै नै राम्रो लाग्यो र रोचक भयो होइन, एकदम मजा लाग्यो भनौँ न। किनकि एक महिनासम्म उहाँले आफ्नो बुढालाई देख्नुभएको थिएन। उहाँले त्यस दिन चाहिँ अब ठ्याक्क अब त्यो ढोका खोल्ने बेलामा झल्यास्स एकचोटि देख्नुभएको थियो त्यो कुपीको उज्यालोमा बाहिरपट्टि टक्क होइन। अब जब उहाँ भित्र पस्नुभयो, भित्र पसेपछि त अन्धकार भइहाल्यो कोठा। त्यसपछि चाहिँ अब भन्ने चाहिँ उहाँ चाहिँ अब त्यसरी नै राति चाहिँ त्यस दिन उहाँको अब त्यो आफ्नो बुढासँग सम्भोग भयो होइन, जुन सामान्यता बढ्यो त्यो हुँदाखेरि भने उहाँ चाहिँ अलिकति अब त्यस दिन चाहिँ उहाँलाई अलिकति रमाइलो पनि लाग्यो। र भोलिपल्ट बिहान फेरि बिउजिनु भयो। जब बिहान बिउजिनु भयो, बिउजिसकेपछि साइडमा त उहाँले फेरि पनि त्यही पुत्ला पो देख्नुभयो। बुढा त कतिखेर बाहिर गइसकेछ, उहाँलाई थाहा नै भएन। उहाँ त अब बिहानै अब खेत धेरै भयो मान्छे, पक्कै पनि काम गर्नु जानुभयो भन्ने भयो। उहाँ बिहान उठेर टक्क अब भने चाहिँ मजाले आफ्नो काम गर्नु थाल्नुभयो। उहाँको सासु आमाले चाहिँ उहाँलाई चाहिँ अब हिजो अस्तिसम्म अलिकति अब निराश हुनुहुन्थ्यो क्या। हिजो अस्तिसम्म किन निराश हुनुहुन्थ्यो भन्दाखेरि अब उहाँले त एक महिना अगाडिसम्म त उहाँले आफ्नो बुढालाई देख्नै भएको थिएन। सासु आमालाई सोद्धाखेरि जहिले पनि अनेक बहाना बनाउने, उहाँलाई अलिअलि रिस पनि उठ्थ्यो सासु आमा सासु बुवा के अरे ससुराबा देखेर होइन। किनकि सासु आमा ससुराबादेखि रिस पनि उठ्थ्यो, किनकि अब छोराको बारेमा सोध्यो कि त कहिले कहाँ गएको छ कहिले कहाँ गएको छ भन्ने होइन, कहिले पनि नभेट्ने, हिजो राति मात्र भेटेको, अनि हिजो राति नै उहाँसँग सम्बन्ध हुँदाखेरि त अब झनै खुसी भयो। त्यही भएर उहाँ चाहिँ अब अलिकति खुसी पनि हुनुहुन्थ्यो। उहाँको सासु आमाले त ओहो आज त बुहारी त निकै खुसी छौ त भनेर पनि भन्नु। उहाँले चाहिँ हिजो राति मैले चाहिँ अब आफ्नो बुढालाई चाहिँ भेट्न पाएँ होइन, मैले चाहिँ अब एकदम म खुसी छु भने जस्तो अब उहाँले भन्नुभयो। अलिकति लजाउनु पनि भयो होइन। उहाँको सासु आमाले पनि ए अब छोरालाई भेटेछ आज, त्यही भएर चाहिँ यस्तो भयो, मैले भने नि त मेरो छोरा राति राति आउँछ भनेर, तिमीले कुर्दैन रहेछौ, मैले त पहिला अस्ति अस्तिदेखि नै कुर भनेकै हो भनेर भन्नुभयो। उहाँलाई अब के लाग्यो, जब जब उहाँले दुध पिउनुहुन्छ तब तब भने उहाँलाई निकै नै निन्द्रा लाग्छ। अब भने चाहिँ उहाँले दुध पिउँदिनँ भनेर चाहिँ सोच्नुभयो। राति फेरि साँझतिर त्यसरी नै समय बित्यो। साँझ भएपछि फेरि उहाँको सासु आमा त्यसरी नै दुध लिएर आउनुहुन्थ्यो। उहाँले भने चाहिँ त्यो दुध पिउनुहुन्न थियो।
उहाँले कुरेरै बस्नुहुन्थ्यो। कुरेर बस्दाखेरि राति फेरि अबेलातिर अब त्यसरी 12-1 बजे उहाँको बुढा त्यसरी नै आउनुहुन्थ्यो र आइसकेपछि उहाँहरू बिचमा त्यसरी नै सम्बन्ध हुन थाल्थ्यो। त्यसरी सम्बन्ध हुँदै गर्दा यसरी समयहरू बित्दै जाँदाखेरि बिस्तारै बिस्तारै भने चाहिँ बाटुलीजीलाई आफ्नो जिउ निकै नै अलस्यता भएको, भारी भए जस्तो, सन्चो नभए जस्तो यस्तो हुन थाल्यो। तर पनि समयहरू राम्ररी नै बिति नै रहेको थियो। बिहान उठ्नुहुन्थ्यो, बिहान उठ्दा जहिले पनि उहाँले साइडमा त्यही नै पुत्ला देख्नुहुन्थ्यो, जहिले पनि त्यही पुत्ला हैन, साइडमा पुत्ला मात्रै, अब अचम्म कहाँबाट आयो पुत्ला जस्तो लाग्ने, जहिले पनि अब पुत्ला मात्रै उहाँले चाहिँ देख्न थाल्नुभयो। राति चाहिँ अब बुढा चाहिँ बिहान कतिखेर जान्छ नि उहाँलाई चाहिँ त्यो कुरा चाहिँ थाहा हुँदैन थियो। समय यसरी नै बितिरहेको थियो। बाटुलीजी जब बिहान उठ्नुहुन्थ्यो, बिहान उठ्दा भने चाहिँ उहाँको बुढा चाहिँ बिहानै काममा गइसकेको हुन्थ्यो र साइडमा भने चाहिँ उहाँसँग चाहिँ त्यही पुत्ला नै सुतिरहेको हुन्थ्यो। यसरी नै समयहरू बित्दै नै गइरहेको थियो। यसरी समय बित्दै जाँदा बित्दै जाँदा चाहिँ अब यसरी नै अब राति कुर्ने, उहाँको बुढा आउने होइन, यसरी नै गऱ्यो। एक दिन त्यसरी नै अब आफ्नो बुढालाई कुरिरहेको बेलामा चाहिँ उहाँले चाहिँ उहाँको अब बुढा आउनुभयो। बुढा आइसकेपछि उहाँले चाहिँ अब आफ्नो बुढालाई चाहिँ त्यो दिन आउँदाखेरि भने चाहिँ उहाँको बुढाको अब अलिकति जिउहरू पनि अलिक गनाए जस्तो होइन, अलिकति धेरै स्मेल आए जस्तो, कस्तो कस्तो खालको स्मेलहरू आउन थाल्यो। र उहाँले चाहिँ आफ्नो बुढालाई चाहिँ अब भन्नुभयो कि ओहो तपाईँको जिउबाट त यस्तो यस्तो खालको स्मेल आइरहेछ, जानु गएर नुहाएर आउनु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढाले चाहिँ अब खेतीपाती गर्ने मान्छे होइन, गोबर सोबर खेलाउनुपर्छ, माटोहरू खेल्नुपर्छ, अलिअलि त त्यो जिउबाट त त्यस्तो त आइहाल्छ, हुन त मैले हात खुट्टा सबै धोएरै आएको हो, तर पनि अब यस्तो काम गर्ने भएको भएर चाहिँ यस्तो यस्तो अब गनाइरहेको होला तिमीलाई सायद भनेर उहाँको बुढाले उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब म भोलि बिहान काममा जाने बेला नुहाएर जाउँला, आज चाहिँ म अब नुहाउँदिनँ, अब यति राति पछि कसले नुहाउँछ भनेर भन्नुभयो। उहाँले पनि त्यो कुरालाई वास्ता गर्नु भएन। त्यसपछि चाहिँ उहाँहरू सुत्नुभयो होइन। अब फेरि सुत्दाखेरि त्यही हो, उहाँहरू बिच अब सम्बन्ध हुने या हुने त्यो अब बुढाबुढी बिचहरूमा हुने कुराहरू त्यो चाहिँ हुन थाल्यो। त्यसरी नै समय बित्यो होइन। अनि त्यो समय बित्दै जाँदा बिस्तारै बिस्तारै उहाँ गलेको जस्तो, उहाँलाई किन किन त्यस्तरी कमजोर भए जस्तो होइन, गलेको जस्तो चाहिँ अनुभव हुन थाल्यो। भइसकेपछि त्यसरी नै अब बिहान उठेर उहाँले आफ्नो घर धन्दा गर्ने यताउता सबै गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर उहाँको ससुराबाले चाहिँ उहाँलाई जाउ त बुहारी, हाम्रो त्यो धन्सारमा गएर चाहिँ दाँते छ, त्यहाँ दाँते लिएर आऊ त जाऊ भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँ चाहिँ अब ससुरा बुवाले भनेको त मान्नु पऱ्यो, ससुरा बाले त भनेको मान्नु पऱ्यो होइन। उहाँ चाहिँ जानुभयो, धन्सारमा जानुभयो। धन्सारमा गइसकेपछि जब उहाँले त्यो धन्सारको ढोका खोलेर भित्र छिर्दै हुनुहुन्थ्यो, उहाँको आँखा ट्याक्कै एउटा भित्तामा गयो र भित्तामा गयो र त्यो भित्तामा जुन दृश्य देख्नुभयो त्यो दृश्य देखेपछि त उहाँ त एकछिन छक्क पर्नुभयो। उहाँ त अब भित्र जाउँ कि नजाउँ होइन, फेरि बाहिर आउनुभयो, एकचोटि केही सोचे जस्तो गर्नुभयो र फेरि भित्र जानुभयो। भित्र गइसकेपछि उहाँले त्यो भित्र भित्तामा जुन फोटो देख्नुभयो त्यो फोटो देखेर त उहाँ निकै नै अचम्मित हुनुभयो भयो कि त्यो फोटो अरू कसैको नभएर उहाँकै बुढाको फोटो थियो, जहाँ माला लगाइदिएको थियो। उहाँको पनि मम्मी बित्नु भएको थियो। मम्मी बितिसकेपछि उहाँको घरको भित्तामा पनि उहाँका आमाका फोटो राखेर त्यसमा माला चाहिँ लगाइएको थियो र उहाँले त्यही फोटो चाहिँ अब त्यहाँनिर देख्नुभयो। त्यो देखिसकेपछि उहाँ त एकछिन अचम्मित बन्नुभयो र एकछिन अचम्मित परिसकेपछि उहाँ त्यहाँबाट त्यो दाँती लिएर तल आउनुभयो। तल आइसकेपछि उहाँले चाहिँ आफ्नो सासू ससुराबालाई चाहिँ मैले त उहाँको फोटो देखेँ त्यहाँ माथि, तर त्यहाँको फोटोमा त यस्तो मालासाला लगाइएको छ त भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँको सासू आमा र ससुराबा निशब्द हुनुभयो। उहाँहरूले केही जवाफै दिनु भएन। उहाँ आफ्नो सामान लिनुभयो, ससुराबा त जानुभयो। सासू आमालाई सोध्नुभयो, सासू आमाले केही बोल्दिनन्, आफ्नै काममा लाग्थे। उहाँलाई यहाँ के भइरहेको छ, केही फरक हो कि भन्ने लाग्यो, किनकि जुन फोटोमा देखिएको मान्छे अरू कोही नभएर राति आउने उहाँकै बुढाको फोटो थियो जसमा माला टाँगिएको थियो। उहाँले अब राति नै म सोध्छु बुढालाई के हो यो यस्तो होइन, किनकि उसको फोटोमा त माला लगाइरहेको छ। फोटोमा माला त्यो बेला मात्र लगाइन्छ जुन बेला मान्छेको मृत्यु भएको हुन्छ। उहाँलाई त्यस्तै लाग्यो। एकछिन त उहाँको जिउ सिरिङ्ग पनि भयो होइन। उहाँलाई चाहिँ अब यो के भइरहेछ, अब राति भेटिरहेछ, छोराको फोटोमा माला लगाइरहेछ, यी कुराहरू के भइरहेछ, यो घरको नियम पनि अचम्म लागिरहेछ। अब भने उहाँलाई अर्को कुरा पनि अचम्म लाग्यो त्यो घरको के हो भन्दाखेरि जबदेखि उहाँ त्यस घरमा आउनुभएको थियो, त्यस घरमा आउँदा उहाँको सासुआमा ससुराबाले कहिले पनि पूजाआजा गरेको देख्नुभएको थिएन। मानौ त्यो घरमा पूजा कोठै थिएन, पूजा गरिएको त झन् कहिले पनि थाहा पाउनु भएको थिएन। उहाँलाई त्यो कुरा पनि अचम्म लाग्यो। त्यो कुरा पनि उहाँले आफ्नो सासु आमालाई सोध्नुभयो, हामीहरू हाम्रो घरमा त यहाँ पूजाआजा गरिँदैन त सासु आमा भनेर सोद्धाखेरि उहाँको सासु आमाले हामी त यस्तो पूजा गर्नुहुन्न, हाम्रो त यहाँनिर फलानु मान्छे बितेको छ, त्यही भएको भएर हामी चाहिँ पूजाआजा यस्तो शुभ कार्यहरू यसरी गर्दैनौँ, तिम्रो विवाह राति गराउनुको कारण पनि त्यस्तै थियो भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँलाई एकछिन अब होला नि त, अब घरको यस्तो पनि नियम होला, त्यही भएर रातमै बिहा भएको होला मेरो भन्ने पनि लाग्यो। र त्यस दिन अब त्यसरी नै बित्यो। साँझ भयो, खानासाना खानुभयो, आफ्नो कोठामा जानुभयो। राति उहाँको सासु आमाले फेरि दुध लिएर आउने, उहाँले त्यो दुध खान छोडिदिइसक्नु भएको थियो। राति फेरि उहाँको कोठामा ढकढकायो, फेरि उहाँको बुढा राति आउनुभयो। उहाँ त्यो बुढा आइसकेपछि भने त्यस दिन चाहिँ उहाँ चाहिँ अलिकति आफ्नो बुढासँग रिसाउनु भयो। उहाँले आफ्नो बुढालाई अलिकति रिसाउँदै होइन, अब तपाईँको घरको नियम त अचम्म अचम्मको छ होइन, तपाईँको आमाले कहिले पूजा गरेर देख्दिनँ, तपाईँ जहिले पनि राति आउनुहुन्छ, तपाईँको जिउबाट जहिले पनि झन् यस्तो यस्तो झन् कडा कडा स्मेल आइरहेको छ, तपाईँ नुहाउन पनि मान्नुहुन्न। अरू त अरू आज म दिउँसो दाँती लिन भन्सार जाँदाखेरि मैले तपाईँको फोटोमा धरी माला लागेको देखि किन यस्तो गरिरहेको छ, यहाँ के भइरहेको छ मलाई बताउनु पर्यो भनेर उहाँले आफ्नो बुढालाई अलिकति रिसाएर भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढीले हेत लाटी, त्यो जुन फोटोमा मेरो फोटोमा माला लगाइएको छ त्यो माला भनेको त मेरो भाइटिकाको माला हो, त्यो मालालाई जहाँ पाए त्यहीँ फाल्न नमिल्ने होइन भएको भएर मैले मेरै फोटोमा टाँगेको हो नि, त्यस्तो कुरामा पनि त्यस्तो गर्नुपर्छ, यस्तो कुरामा चिन्ता लिनु हुँदैन, त्यो मैले गाँसेको हो भनेपछि उहाँले चाहिँ बल्ल ए यस्तो पो भएको रहेछ भन्ने भयो। फेरि उहाँहरू बिच सम्बन्ध हुन थाल्यो त्यस दिन होइन। अनि सम्बन्ध भइसकेपछि भोलिपल्ट बिहान भयो, भोलिपल्ट बिहान भइसकेपछि साइडमा हेर्दा फेरि त्यही पुत्ला, साइडमा फेरि उहाँले त्यही पुत्लालाई देख्नुभयो। बुढा फेरि हुनुहुन्न, फेरि बुढा चाहिँ बिहानै कतै काम गर्नु गइसके भन्ने उहाँलाई लाग्यो। र उहाँ चाहिँ आज भने चाहिँ उहाँ चाहिँ निकै नै कमजोर हुनुभएको थियो, ढाड जोड्ने होइन सबै उहाँको एकदमै दुखेर आयो, उहाँ त निकै कमजोर। अब यसरी नै दिन, अब यसरी नै समय बित्दै जाँदाखेरि भने चाहिँ अब झन् कमजोर झन् कमजोर पो हुन थाल्नु। र एक दिन उहाँको सासु आमाले बिहान उहाँ ओछ्यानमै भइरहेको होइन, बिहानै उठ्ने बुहारी त आज उठेकै छैन भनेर कोठामा जाँदा त बुहारी त उठ्नै नसक्ने होइन, एकदम गाह्रो भइसकेको अवस्थामा चाहिँ उहाँले आफ्नो बुहारीलाई देख्नुभयो, बुहारी आज त उठेनौ भन्दाखेरि उहाँले चाहिँ होइन मलाई चाहिँ एकदम गाह्रो भइरहेछ, म त अब उठ्नै नसक्ने, किन किन जिउ भारी भइरहेछ, यस्तो यस्तो भएको चाहिँ भइरहेछ मलाई अनुभव भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँको सासु आमाले ल आज चाहिँ हामी स्वास्थ्य चौकी जानुपर्छ, त्यहाँ जचाएर आउने है भनेर भन्नुभयो। ल ठिक छ, बिहानको कामहरू म गरौँला, खानपिन गरेर चाहिँ जानुपर्छ तिम्रो म भन्नुभयो। त्यसरी नै खानपिन गरेर दिउँसो चाहिँ उहाँ र उहाँको सासु आमा भएर स्वास्थ्य चौकी जानुभयो। स्वास्थ्य चौकीमा गइसकेपछि स्वास्थ्य चौकीमा अरू मान्छेहरू पनि थिए, भिडहरू लागेको थियो। उहाँको सासु आमालाई त्यहाँका गाउँलेहरूले चाहिँ चिन्थे र उहाँको सासु आमालाई चाहिँ गाउँलेहरूले चाहिँ अब ढोकभेट गर्न थाले, कुरासुरा गर्न थाले, अनि के छ कसो छ भन्न थाले होइन। अनि त्यसपछि त्यो मान्छेहरूले चाहिँ उहाँको सासु आमालाई चाहिँ अनि यी नानी को हो, मैले त चिनिनँ, भर्खर भर्खर देख्दैछु त भनेर भन्नुभयो। उहाँको सासु आमाले चाहिँ उहाँलाई यो मेरो चाहिँ भदैनी हो, फलाने ठाउँमा बस्छे, यस्तो यस्तो भनेर चाहिँ उहाँले त्यो कुरालाई चाहिँ अर्कै कुरामा मोड दिनुभयो।
क्या। अब बुहारी भन्नु भएन, ऊ मेरो भदैनी हो, फलान ठाउँमा बस्छ, अलिकति बिरामी परेर यहाँ देखाउन ल्याएको भनेर पो भन्नुभयो। तर पनि उहाँले ती कुराहरूलाई वास्ता गर्नु भएन। उहाँको पालो आयो, उहाँको पालो आइसकेपछि त्यहाँनिर चेक जाँच गरियो होइन, यो नानी निकै नै कमजोर छ, कमजोर भइरहेको छ, यो स्वास्थ्य चौकीमा ल्याएर अलिक ठिक हुँदैन, तर पनि केही औषधिहरू चाहिँ म दिन्छु, यो नानीलाई चाहिँ हस्पिटलमै लगेर चाहिँ उपचार गरेको चाहिँ राम्रो भनेर चाहिँ त्यहाँका डाक्टरले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँ र उहाँको सासू आमा त्यहाँबाट फर्किनुभयो। फर्किँदै गर्दाखेरि उहाँहरू घर आउने क्रममा बाटोमा निकै उकालो चाहिँ पर्ने गर्थ्यो र त्यो उकालो भने चाहिँ उहाँ हिँड्नै सक्नु भएन। त्यस दिन हिँड्नै सक्नु भएन। अब सासू आमाले पनि उहाँलाई बोकेर लाने कुरो भएन होइन। उहाँ हिँड्नै नसकिसकेपछि त्यहीँनिर आउँदै गर्दा बाटोमा उहाँहरूकै अब चिनेकै त्यही गाउँले, अब त्यो समयमा त अब होटेलहरू त्यस्तो हुँदैन, तर तैपनि अब त्यहीँनिर गाउँमा बास बसेर होइन अरूको घरमा चाहिँ बास बस्ने चलन हुन्थ्यो र त्यसरी नै अर्कै घरमा त्यहाँ बाटोमै अर्कै घरमा चाहिँ बास मागेर उहाँहरू बस्नुभयो। त्यस दिन चाहिँ अर्कैकै त्यहीँनिर बास मागेर एउटा घरमा बस्नुभयो। त्यहाँनिर बास बसेर त्यहाँ बस्दा अब खानपिन गर्नुभयो होइन, अब कहाँ के भनेर खोजिने हुन्छ त्यो कुराहरू गर्नुभयो यस्तो यस्तो, र त्यहाँनिर उहाँहरू त्यस दिन रात त्यहीँ बस्नुभयो। त्यस रात त्यहाँनिर सुत्दै गर्दा उहाँहरूले एउटा अचम्मको सपना देख्नुभयो। सपनामा उहाँले त आफ्नो मम्मीलाई देख्नुभयो, आमालाई, जो चाहिँ उहाँको आमा पहिले नै बितिसक्नु भएको थियो। उहाँले आफ्नो आमालाई सपनामा देख्नुभयो। उहाँको आमाले चाहिँ उहाँलाई सपनामा के भन्नुभयो भन्दाखेरि, छोरी तँ जोसँग बिहा गरिरहेको छस्, बिहा गरेर तैँले जिन्दगी बिताइरहेको छस्, त्यो कुनै मान्छे होइन, त्यो त मरिसक्यो, त्यो त एउटा प्रेत हो। तेरो सौतेनी आमाले केही पैसाको लोभले तँलाई यिनीहरूको छोरा होइन जो चाहिँ प्रेत हो उसँग विवाह गराइदिएको छ, त्यसले तँलाई अब चाँडै नै मार्न खोजिरहेको छ, तँलाई त्यसले निल्नेछ, त्यही भएर छोरी त यहाँबाट भाग, त यहाँबाट भाग, त यहाँबाट चाहिँ जा, यिनीहरूसँग चाहिँ नबस, त यहाँ बसिस् भने त मर्छेस् होइन, तँलाई मैले धेरै समयदेखि चाहिँ मैले यो कुराहरू तँलाई बताउन खोजेँ, तर म तेरो घरमा होइन आउन सक्दिनँ, यिनीहरूले त्यहाँनिर किल्लाले बाँधेका छन् होइन, म त्यो घर छिर्न सक्दिनँ, मसँग त्यो शक्ति छैन होइन, मलाई तेरो निकै नै माया लागिरहेको छ छोरी भनेर सपनामा आमाले यस्तो भनेको कुरा उहाँले सुन्नुभयो। र त्यही नै सपनामा उहाँले आफ्नो बुढालाई पनि देख्नुभयो होइन, आफ्नो बुढालाई पनि त्यही सपनामा देख्नु। त्यो सपनामा उहाँको बुढाले चाहिँ यसलाई चाहिँ म लिएर जान्छु, यो मेरो बुढी हो, यसलाई म छोड्दिनँ, यसलाई म लाने नै हो भनेर उहाँ एकातिर उहाँको मम्मीले तानेर भाग भाग छोरी भन्दैछ भने अर्कोतिर उहाँको बुढाले होइन म यसलाई लान्छु लान्छु भनेको पो सपना देख्नुभयो। उहाँ त्यो सपना देख्दा देख्दै अचानक झसङ्ग बिउजिनुभयो। जब उहाँ बिउजिनुभयो, बिउजिँदाखेरि भने चाहिँ त्यतिखेर अब बिहान अब ब्रह्म मुहुर्त होइन भइसकेको थियो। त्यो समयमा ट्याक्क उठ्दा त उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ओहो यस्तो यस्तो अचम्मको पो सपना देख्छु, आमाले त यस्तो यस्तो भनिरहेको पो देख्छु, आज त्यहाँनिर स्वास्थ्य चौकी जाँदा पनि यस्तै यस्तै भनेको कुराहरू सुनेको थिएँ भनेर पो उहाँले सोध्नु थाहा पाउनुभयो। अब त उहाँलाई पक्का पक्की के भयो भन्दाखेरि पक्कै पनि यिनीहरूको छोरा चाहिँ छैन, मरिसकेको छ, तर यिनीहरूले त्यही भएर मलाई चाहिँ त्यो पुत्ला लाएर यसरी साइडमा सुताउने होला भन्ने पो लाग्यो। त्यो भइसकेपछि उहाँ अब त्यो घरबाट भाग्ने निधो गर्नुभयो। अब आज त म बस्दिनँ, म भाग्छु भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यस दिन अब बिहान भइसकेपछि उहाँ र उहाँको सासुआमा बिस्तारै बिस्तारै घर पुग्नुभयो। घर पुगेपछि उहाँलाई त्यस दिन उहाँको सासुआमाले त्यस्तो केही पनि काम गराउनु भएन। त्यसरी नै रातको सबैतिर खानपिन गरिसकेपछि उहाँ सुतिरहनु भएको थियो आफ्नो कोठामा। आफ्नो कोठामा सुत्दै गर्दा उहाँलाई चाहिँ त्यही कुरा बारम्बार आइरहेको थियो, यहाँबाट भाग छोरी होइन, यहाँ नबस भन्ने कुरा मात्र याद आयो। र उहाँ चाहिँ पिसाब फेर्न जाने बहानामा कोठाबाट निक्लिनु भयो। र जब कोठाबाट निक्लिनु भयो, निक्लिने बित्तिकै उहाँ त्यहाँबाट भाग्नुभयो। उहाँ त्यस घरबाट होइन टाढा टाढा भाग्दै हुनुहुन्थ्यो, भाग्दै हुनुहुन्थ्यो। अब एक त कमजोर होइन, भाग्दै गर्दा भाग्दै गर्दा उहाँ त एक ठाउँमा कतानिर पुगेर त उहाँ एक्कासी बेहोस हुन पुग्नुभयो। जब उहाँको होस आयो, होस आउँदा भने चाहिँ उहाँ त एउटा धामी भएको ठाउँमा पो आफूलाई पाउनुभयो। उहाँले आफूलाई आफ्नो धामी भएको ठाउँमा भेट्नुभयो। धामी जब उहाँ बिउजिँदाखेरि त धामी त पुरै कापिरहेको थियो, ढ्याङ्ग्रो ठट्टाइरहेको थियो, यता थाल ठट्टाइरहेको थियो र उहाँ बिउजिँदा त उहाँलाई एकछिन अचम्म लाग्यो। अचम्मले उहाँले सबैतिर मान्छेलाई हेरे र त्यहाँनिरका अरू मान्छेहरूले चाहिँ नानी तिमीलाई अहिले कस्तो छ भनेर चाहिँ सोध्न थाले। उहाँले चाहिँ ती मान्छेहरूलाई हजुर म ठिक छु अहिले भनेर भन्नुभयो। तिमीलाई के भएको छ थाहा छ भनेर चाहिँ उहाँले सोध्नुभयो होइन। मलाई त केही पनि थाहा छैन, म राति यसरी भागेको थिएँ, म त अब एक्कासी मैले त यहाँ पो भेटेँ भन्नुभयो। अनि त्यसपछि धामी बाले उहाँतिर हेर्दै मैले सबै कुरा थाहा पाइसकेँ, तिम्रो विवाह भयो नानी भनेर सोध्नुभयो। उहाँले भयो। तिमीले आफ्नो बुढालाई देखाएको छौ भन्नुभयो। उहाँले हजुर मैले मेरो बुढालाई देखाएको छु भन्नुभयो। दिनमा देख्छौ कि देख्दैनौ? धामी भएको यो प्रश्न थियो। उहाँले भन्नुभयो मैले दिनमा कहिले पनि देख्दिनँ मेरो बुढालाई, जहिले देख्छु मैले त्यहाँ साँझको बेला होइन, राति मध्याह्न राति मात्रै मेरो बुढा आउनुहुन्छ, अरू बेला त मैले आफ्नो बुढालाई देखेकै छैन भनेर भन्नुभयो। हो मलाई थाहा छ, यी कुराहरू सबै मलाई थाहा छ, तिमीलाई तिम्रो त प्रेतसँग पो विवाह भएको रहेछ। उहाँ त छक्क पर्नुभयो। प्रेत भनेपछि त उहाँ त एकछिन अचम्मित पनि भन्नु, हो तिम्रो बुढा पहिले नै मरिसकेको छ, तिमीलाई भेट्न आउने राति राति जो हो त्यो त प्रेत हो, तिनीहरूले विभिन्न त्यस्ता काला जादुहरू गरेर तिमीलाई त्यो प्रेतसँग चाहिँ मिलाइदिएको छ, भेटाइदिएको छ। जो केटासँग तिम्रो विवाह भएको छ त्यो केटाको त पहिल्यै नै मृत्यु भइसकेको छ, तिमीलाई सायद त्यसको बारेमा थाहा छैन होला। उसको पहिला पहिला पनि निकै धेरैजनासँग यसरी विवाहहरू चाहिँ टुटेको थियो। विवाह हुने बेलामा उसको विवाह टुट्ने र एक दिन अचानक उसको चाहिँ अब भिडबाट चाहिँ लडेर मृत्यु भएको, विवाह हुने बेलामा चाहिँ उसको यस्तो अब मृत्यु भएको भएर चाहिँ उसको इच्छा चाहिँ विवाह गर्नु थियो, त्यही भएर चाहिँ उसको प्रेतले चाहिँ उसका बुवा आमालाई तर्साइरहने होइन, यसरी सपनामा आउने विभिन्न यसरी तर्साएको भएर चाहिँ एउटा विवाह गराइदिनुपर्छ भनेर चाहिँ उसको एउटा पुत्ला बनाएर तिमीलाई चाहिँ त्यसरी विवाह गराएर त्यो प्रेतसँग चाहिँ तिमीलाई राखिएको छ भन्ने कुरा पो त्यस जान्ने मान्छेले। अब यसबाट कसरी मुक्ति पाउने त मैले भनेर उहाँले जान्ने मान्छेलाई त्यो झाँक्रीलाई चाहिँ सोध्नुभयो। झाँक्रीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि अब यसबाट मुक्त हुनको लागि अरूले त केही गर्न सक्दैन, तिमीले नै गर्न सक्छौ। तिमीले अब त्यो पुत्लालाई चाहिँ यहाँ लिएर आउनु पर्यो। म त्यो पुत्लालाई चाहिँ यहाँ लाएपछि त्यसलाई के चाहिन्छ कसो चाहिन्छ म सोध्ने छु र मात्र अनि त्यसपछि त्यसको चाहिँ छिनोफानो हुनेछ, के गर्नुपर्छ र के गर्नुहुन्न। तर तिमी त्यहीँ नै बसिरह्यौ भने तिमीलाई चाहिँ चाँडै नै त्यसले निल्नेछ, तिमीलाई पनि चाँडै नै त्यसले प्रेत दुनियाँमा लिएर जानेछ भनेर त्यस झाँक्रीले भनेको कुरा चाहिँ उहाँलाई भन्नुभयो। झाँक्रीले चाहिँ त्यो कुराहरू उहाँलाई भन्नुभयो। त्यो भइसकेपछि अब उहाँलाई चाहिँ अब कसरी हुन्छ त्यो पुत्लालाई चाहिँ लिएर आउनु पर्यो भनेर चाहिँ सोच्नुभयो र उहाँ चाहिँ फेरि आफ्नो घर जानुभयो। घर जाँदाखेरि उहाँ त अब एक दिन गायबै हुनु भइसकेको थियो। जब उहाँ घर पुग्नुभयो, घर पुगिसकेपछि उहाँको सासु आमा ससुराबाले चाहिँ कहाँ गएको थियौँ नानी यस्तो बिरामी हुँदा, अस्ति त टोइलेट जान्छु भनेर गएको होइन, पिसाब फेर्न भनेर निस्केका मान्छे त तिमी त हरायौ त, हामीले कहाँ कहाँ खोजेनौँ तिमीलाई भनेर चाहिँ उहाँको सासु आमा ससुराबा अलिकति रुखो स्वरले पनि भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ होइन, हिजो राति जब म यहाँ पिसाब फेर्न निक्लेको थिएँ मैले मेरो बुढालाई भेटेँ, अनि बुढाले चाहिँ मलाई गाउँ देखाउन आफ्नो खेत देखाउन लानुभयो, कति धेरै खेत रहेछ, हामी त उता उतै नै गयौँ, उहाँले सबै डुलाउँदाखेरि अनि म त भर्खर आएँ कि भन्नुभयो। उहाँको सासु आमा ससुराबाले ए छोरोले पो लगाएर रहेछ र पो यस्तो भएर चाहिँ ल ठिकै छ भनेर उहाँको सासु आमा ससुराबाले केही पनि भन्नु भएन। त्यसपछि त्यो दिन पनि त्यसरी घर धन्दा यताउता गरेर समय बित्यो। रातिको दिन राति खानासाना खाएर फेरि उहाँ आफ्नो कोठामा होइन ओछ्यानमा जानुभयो। उहाँको सासु आमाले जहिले पनि त्यसरी दुध लिएर आउनु, त्यस दिन पनि दुध लिएर आउनुभयो। उहाँले त्यो दुधलाई झ्यालबाट फालिदिनुहुन्थ्यो।
र राति चाहिँ उहाँ फेरि त्यसरी नै आफ्नो अब बुढालाई चाहिँ कुर्नु पर्यो। अब बुढा त बुढा हो, तर प्रेत बुढा हो भन्ने कुरो पनि उहाँलाई थाहा थियो। तर उहाँलाई चाहिएको थियो त्यही पुत्ला। राति फेरि राति जब राति भयो फेरि बुढा आउनुभयो। बुढा आइसकेपछि त्यसरी नै गफगाफ भयो, उहाँहरू बिच त्यसरी नै सम्बन्ध भयो होइन। त्यसपछि जब भोलि बिहान बिउजिनु, बिउज्दाखेरि फेरि साइडमा त त्यही पुत्ला थियो। अब उहाँले त्यो पुत्लालाई कसरी हुन्छ लिएर जाने निधो गर्नुभयो। बिहान उहाँ त्यस दिन अलिकति चाँडै नै बिउजिनु भएको थियो। उहाँको सासु आमा ससुरा बाबा पनि बिउजिनु भएको थिएन। त्यही समयमा उहाँले त्यो पुत्ला लिएर त्यस झाँक्री भएको ठाउँमा जानुभयो। झाँक्री भएको ठाउँमा गइसकेपछि उहाँले यही पुत्ला हो, मैले बिहा गरेको पुत्ला यही हो भनेर झाँक्री बालाई त्यो पुत्ला देखाउनु भयो। त्यो पुत्ला देखाइसकेपछि ल नानी, आज चाहिँ औँसीको दिन पनि हो, आज यस्ता नकारात्मक शक्तिहरू चाहिँ एकदम सक्रिय हुन्छन्, आज म यसलाई जगाउने छु र यसलाई चाहिँ म माग गर्नेछु, के चाहिन्छ यसलाई तिमीबाट चाहिँ छुटाइदिन्छु म भनेर त्यस जाने झाँक्री बाले चाहिँ भन्नुभयो। त्यसरी चाहिँ उहाँलाई अर्को कुरा पनि झाँक्री बाले सम्झाउनु भयो कि तिमीलाई म तिम्रो जिउ बाँधिदिन्छु, तिमीलाई यो चार किल्लामा राखिदिन्छु, तर तिमी जे जस्तो होस् तिमी यो चार किल्लाबाट भने चाहिँ हाम्रो यो विधि यो पूजा नसकेसम्म तिमी निक्लिनु हुँदैन। यहाँ जे जे भएको क्रियाकलाप हुन्छ तिमीले बस हेर्ने मात्रै हो, यहाँबाट तिमी निक्लिने हुँदैन। तिमीले यति बुझ, तिमी यहाँबाट निक्लियो भने तिम्रो पनि मृत्यु निश्चित छ। त्यो भनेपछि उहाँले हुन्छ भन्नुभयो। त्यो हुन्छ भनिसकेपछि झाँक्री बाले त्यसरी नै चारवटा किल्ला गाड्नुभयो होइन, उहाँलाई बाँध्नुभयो अनि उहाँलाई त्यहाँ राखियो र अर्को साइडमा भने चाहिँ त्यसरी नै त्यही पुत्लालाई राखियो। र पुत्ला राखिसकेपछि धामी बाले अब आफ्नो विधि चाहिँ सुरु गर्न थाल्नु। अब विधि सुरु गर्दै जाँदाखेरि धामी बाले चाहिँ पहिला धुपहरू बाल्नु भयो होइन। त्यहाँनिर चाहिँ अब भुइँमा चाहिँ हरेक ठाउँमा अब हिजो अब त्यो विधिलाई चाहिने सरसामानहरू होइन, जस्तै अन्डा कुखुराहरू त्यसमा बलि पनि दिनुपर्ने थियो र त्यहाँनिर सबै कुराहरू ठिक पारिएको थियो। त्यसपछि ढ्याङ्ग्रो ठोक्न सुरु गर्नुभयो। ढ्याङ्ग्रो ठोक्दै जाँदाखेरि त्यहाँनिर विभिन्न मन्त्रहरू उच्चारण हुन थाले, जोड जोडले त्यो क्रियाकलापहरू चाहिँ हुन थाल्यो। त्यो हुँदै जाँदा हुँदै जाँदाखेरि एकाएक त्यो पुत्ला भन्ने आफसे आफ हल्लिरहेको बाटुलीजीले देख्नुभयो। बाटुलीजी त त्यो दृश्य देखेपछि त एकदम आत्तिनु पनि भयो। पुत्ला त आफसे आफ हल्लिँदै थियो। त्यो हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै जति जति मन्त्र पढ्नुहुन्छ उति उति यता त्यो पुत्ला हल्लिन सुरु गर्थ्यो र बिस्तारै बिस्तारै त्यो पुत्लैबाट एउटा सेतो आकृति देखिन सुरु गर्यो र त्यो आकृति जुरुक्कै उठ्यो। त्यो आकृति अरू कसैको नभएर बाटुलीजीको बुढाकै थियो हैन। जो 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 चाहिँ उहाँसँग जहिले पनि राति आउँथ्यो हैन, उहाँको बुढा जहिले पनि राति आउनुहुन्थ्यो, तर त्यस दिन भने चाहिँ उहाँले आफ्नो बुढाको छाया मात्र देख्नुभएको थियो। मानौँ त्यो एउटा आत्मा थियो, त्यो सट्ट आएको चाहिँ उहाँले देख्नुभयो। धामी बाले त्यसपछि जोर जोरले त्यसमा चाहिँ अब होइन ढ्याङ्ग्रो ठोक्न थाल्नुभयो र ठोक्दै जाँदाखेरि अब त्यही त्यो छाया जस्तो देखेको आकृतिलाई चाहिँ त्यहाँनिर विभिन्न अब अक्षता फाल्ने होइन, अरू अरू चिज गर्ने कुराहरू चाहिँ गर्न थाल्नुभयो। त्यो गर्दै जाँदा गर्दै जाँदा धामी बाले चाहिँ त्यो आत्मालाई होइन, त्यो प्रेतलाई जुन त्यो आकृति त्यहाँनिर बसेको थियो त्यो आकृतिलाई चाहिँ सोध्न थाल्नुभयो, तैँले चाहिँ अब यो नानीलाई चाहिँ छोड्नुपर्छ, तैँले यो नानीलाई चाहिँ छोडिस् भने चाहिँ होइन तैँले मुक्ति पाउँछस्, यसलाई त अब यसरी बस्नु दिनु भएन, तैँले चाहिँ छोड भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भन्दाखेरि भने त्यो आकृति त्यो छाया एकदम रिसाएको जस्तो भावमा चाहिँ पुरा जिरिङ्ग भएर कराउने गर्थ्यो र त्यसले के भन्थ्यो भन्दाखेरि यो मेरो स्वास्नी हो, यो मेरो बुढी हो, मैले यसलाई लिएर जाने हो होइन, मैले यसले मसँग अब बिहा गरिसकेँ, अब म त त्यही भएर यसलाई लिएर जानलाई आएको हो, म चाहिँ आफ्नो बुढीलाई चाहिँ लिएर जान्छु भनेर चाहिँ भन्न थाल्यो। त्यो भनिसकेपछि धामी बाले फेरि विभिन्न मन्त्रहरू पढ्ने र फेरि भन्न थाल्नुभयो धामी बाले, हेर तँ यो दुनियाँको मान्छे होइन, तँ त अलौकिक अर्कै होइन, अलग दुनियाँको मान्छे होस् होइन। अब एउटा आत्मा प्रेतको दुनियाँ त अर्कै हुन्छ नि त, अब मानव जीवनको दुनियाँमा त आउने कुरो भएन। त्यही भएर धामी बाले यही कुरा चाहिँ त्यस प्रेतलाई सम्झाउनु होइन।
प्रेतलाई चाहिँ तैँले चाहिँ यो हुँदैन, बरु यसको बापत यो कि यो नानीलाई छोडे बापत तैँले के तँलाई केही चाहिन्छ भने भन्, बरु तँलाई म भोगहरू चढाउँछु, यहाँ हेर तँलाई भनेर हामीले यहाँ विभिन्न भोगहरू दिइरहेका छौँ होइन, के चाहिन्छ लि होइन, तँलाई केमा अब त तेरो आत्माले चाहिँ अब शान्ति पाउँछ, के गर्दा चाहिँ तैँले चाहिँ यो नानीलाई छोड्छस् भनेर सोध्न थाल्नु। सोध्दै जाँदाखेरि त्यो प्रेत चाहिँ अब त्यो होइन त्यो छाया जसरी हल्लिन्थ्यो त्यो डल होइन त्यो अब पुत्ला पनि त्यसरी नै हल्लिन्थ्यो। त्यो हुँदाहुँदै त्यो प्रेतले चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ त्यस्तो भोग सोक केही चाहिँदैन, खासमा त मैले चाहिँ मेरो बुढीलाई नै लिन आएको, यानि कि मैले बाटुलीलाई नै लिन आएको, मैले लाने भनेको बाटुलीलाई नै हो होइन, मलाई भोग दिएर हुँदैन भने। अब फेरि धामी भाइले अब अलग दुनियाँ, किनकि तैँले त जीवित भएको भए होइन त्यो त्यसमा त केही फरक पर्दैन थियो, तर एउटा प्रेत भएर एउटा जीवित मान्छेको चाहिँ जिन्दगी बर्बाद गर्न तैँले पाउँदैनस् होइन, बरु केही चाहिन्छ तेरो आत्माले के गर्दा चाहिँ शान्ति पाउँछ त्यो चाहिँ भन् भनेर चाहिँ धामी बाले भन्नु थाल्नुभयो। त्यो भनिसकेपछि त्यो जुन छाया छ, जुन त्यो आकृति छ, त्यसले चाहिँ के भन्नु थाल्यो अब भन्दाखेरि मलाई चाहिँ त्यसै भए मलाई चाहिँ खास यो भोग सोक केही यसको लागि चाहिँ म आएको होइन, मलाई भोग चाहिए पनि छैन, खास त म मेरो बुढीलाई लिन आएको थिएँ, तर अब मलाई अब यदि अब मैले नपाउने हो भने मलाई मेरो चाहिँ एउटा अन्तिम इच्छा छ होइन, जसरी मेरो बिहामा मलाई दौरा सुरुवाल अब त्यो विवाहको जुन लुगा लगाइएको थियो, मलाई विवाह गरेको त्यो सम्पूर्ण कुराहरू लगाइदिनु पर्यो होइन, मलाई त्यो चाहिँ लगाइदे होइन, मलाई बेहुलाको पहिरन चाहियो, म बेहुला बनेर चाहिँ बस्न चाहन्छु भनेर चाहिँ उहाँले भन्नु। त्यो भनिसकेपछि उहाँ धामी बाबाहरूले पनि अब त्यो बेहुलाको पहिरनहरू जे जे चाहिन्थ्यो त्यो कुराहरू चाहिँ त्यही पुत्लामा चाहिँ लगाइयो र त्यो पुत्लामा लगाइसकेपछि फेरि त्यहाँनिर मन्त्रहरू उच्चारण गर्न थालियो र बिस्तारै बिस्तारै त्यो जुन छाया देखिरहेको थियो, जुन त्यो आकृति देखिरहेको थियो, त्यो आकृति बिस्तारै फेरि त्यही पुत्लामा विलिन भयो र विलिन भइसकेपछि त्यो पुत्ला मात्र अब चाहिँ हल्लिएको देख्न थाल्यो। त्यो पुत्ला हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै बिस्तारै बिस्तारै शान्त हुन थाल्यो र बिस्तारै अब त्यो जुन क्रियाकलापहरू जुन विधिहरू त्यहाँ भएको थियो त्यो ब्रह्म मुहुर्त भइसकेको थियो। त्यो गर्दा गर्दै पनि बिहानको समय हुन लागिसकेको थियो। अनि त्यो भइसकेपछि त्यो शान्त भयो। त्यो शान्त भइसकेपछि धामी बाले चारैतिर सबैतिर चाहिँ जल छर्किन थाल्नुभयो। जल छर्किसकेपछि चाहिँ बाटुलीजीलाई पनि धामी बाले चाहिँ अब चाहिँ तिमी यो चार किल्लाबाट निक्लिँदा हुन्छ, अब चाहिँ यो चाहिँ यहाँबाट हट्यो भनेर चाहिँ भन्नु। तर हटेको मतलब भनेको अब त्यसको आत्माले त शान्त पाउनु पर्यो, त्यो चाहिँ अझै पनि पाइसकेको छैन, त्यसको त इच्छा मात्र पुरा भयो। अब अझ शान्त बनाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब यससँग जोडिएको भनेको तिमी हो, हेर नानी, अब तिम्रै हातबाट चाहिँ यो पुत्लालाई चाहिँ दागबत्ती दिनुपर्ने हुन्छ। हामीले चाहिँ एउटा चिता बनाउनु पर्यो, यो चितामाथि चाहिँ यसको यो जुन यो पुत्ला छ यो पुत्लालाई राख्नु पर्यो र तिम्रो हातबाट चाहिँ दागबत्ती दिनु पर्यो भनेर चाहिँ धामीले भन्नुभयो। जुन जसरी धामीले भन्नुभएको थियो त्यस्तै तरिकाले नै उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब एउटा चिता बनाएर त्यो चितामाथि चाहिँ त्यो पुत्ला राखेर चाहिँ त्यसरी नै दागबत्ती दिनुभयो। र त्यो दागबत्ती दिइसकेपछि भने त्यो फेरि पनि त्यसरी दोहोरिएर उहाँलाई चाहिँ कहिले पनि उहाँले चाहिँ त्यसरी चाहिँ भेट्नु भयो। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। हामी यस्तै घटना तपाईँहरूको सामु फेरि पनि लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।